अब जाउँ आइपिओ बाँडफाँड प्रक्रिया। कसरी बाँडफाँड हुन्छ त आइपिओ? कुनै पनि कम्पनीको आइपिओ आयो, मानौँ कति किताको आइपिओ आयो, मानौँ 10 लाख किताको आइपिओ आयो भने यो 10 लाख कितालाई 10ले डिभाइड गर्ने, कति आयो? 1 लाख। यो किन यस्तो गरेको भन्दा एकजनालाई मिनिमम 10 किता दिनुपर्छ भनेको छ। एकजनालाई मिनिमम 10 किता दिने हो भने कतिजनालाई दिन पुग्यो? 10 लाख किता कतिजनालाई दिन पुग्यो? 1 लाखजनाले टक्क भर्दियो भने सबैलाई 10-10 किता दिने। फर्स्ट कन्डिसन बुझ्नुभयो? अब यस्तो जनरली हुँदै हुँदैन, कि योभन्दा धेरै कि योभन्दा कम। मानौँ योभन्दा धेरैले आवेदन दियो, 1 लाखजनाभन्दा धेरैले आवेदन दियो, 2 लाखले आवेदन दियो भने यो 2 लाखबाट लट्री गरेर 1 लाख तान्ने, किन बाँड्न पुग्ने त 1 लाखलाई मात्र हो, 2 लाखजनालाई दिन पुग्दैन भने लट्री गरेर जतिलाई पुग्छ त्यतिजना निकाल्ने, अनि यिनीहरूलाई चाहिँ 10 किता दिने, बाँकी 10 लाखको पैसा फिर्ता गरिदिने। अब अर्को कन्डिसन भनेको 1 लाखजनाभन्दा धेरै थोरैले आइपिओ भरिदिन्छ, कहिलेकाहीँ त्यस्तो कन्डिसन पनि हुन्छ। त्यस्तो भयो भने के गर्ने? त्यसको लागि चाहिँ हामी सेभेनकै गाइडलाइन्सलाई हेरौँ। सेभेनले एउटा गाइडलाइन्स बनाइदिएको छ, हेरौँ सेभेनको गाइडलाइन्स। त्यसको लागि हामी सेभेनको वेबसाइटमा जान्छौँ। यहाँनिर लिगल सेक्सनमा जानुभयो भने गाइडलाइन्स भन्ने हुन्छ। यो गाइडलाइन्समा क्लिक गर्नुभयो भने तपाईँले security issue and allotment guidelines भन्ने देख्नुहुन्छ, यसलाई क्लिक गर्नुहोस्। यदि कुनै कम्पनीले रु 100को दरले 10 लाख किता धितोपत्र निष्कासन गर्दा धितोपत्र खरिदका लागि दिएअनुसार दरखास्त प्राप्त भएमा बुँदा नम्बर 2 अनुसार बाँडफाँड गरिनेछ। 10 किता भर्ने कतिजना? यो आवेदन गर्ने किता 10 किता, 10,000 जनाले 10 किता आवेदन गर्यो, 20 किता 7,000 जनाले, टोटल कतिजनाले आवेदन गर्यो? 45,500। बाँड्न पुग्ने 1 लाखलाई भर्यो कतिले? 45,500ले। यस्तो भइदियो भने के गर्ने भन्दा यिनीहरूलाई नै बाँडेर सिध्याउनुपर्छ। त्यही भएर पहिलो लटमा सबैलाई 10-10 किता दिने। पहिलो लटमा सबैलाई 10-10 किता दियो भने कति सिद्धिन्छ? 4,55,000 किता सिद्धियो। 10 लाख कितामा 4,55,000 किता पहिलो लटमा सिद्धिन्छ। 5,45,000 किता बाँकी भयो। दोस्रो लटमा फेरि 10-10 किता बाँडिदिनुहोस्। दोस्रो लटमा बाँड्दाखेरि आवेदक सङ्ख्या घटाउनुपर्छ। किन? यो 10 किते त 10,000 छन्, यिनीहरूलाई फेरि दोहोऱ्याएर दिन मिल्दैन क्या। दोस्रो लटमा पनि यिनीहरूलाई दिन मिल्दैन। 10 किता आवेदन गर्नेलाई 20 किता कसरी दिने? त्यही भएर यसलाई हटाइदिनुहोस्। यसलाई हटाइदिनु भयो भने अब आवेदक सङ्ख्या कति हुन्छ? 35,500 हुन्छ। यो 35,500लाई पनि फेरि 10 किताको दरले बाँडिदिनुहोस्। कति आयो? 3,55,000 किता। 5,55,000 कितामा फेरि 3,55,000 किता घटाइदिँदाखेरि 1,90,000 किता बाँकी हुन्छ। तेस्रो लटमा यो बाँड्ने हो, तर तेस्रो लटमा बाँड्दाखेरि पुग्दैन के, किन तेस्रो लटको लागि अब 7,000 माइनस गरिदिनुपर्छ। किन 7,000 माइनस गर्नुपर्छ भन्दा 20 किता भर्ने 7,000 छ नि त, 20 कितालाई 7,000लाई पनि त माइनस गरिदिनु पर्यो। 7,000लाई माइनस गरिदिँदा अब आवेदक सङ्ख्या हुन्छ 28,500। 28,500लाई 10 किताको दरले दिँदा 3 लाख 2 लाख किता चाहिन्छ जान्छन्, छ 1,90,000 किता। 1,90,000 किता कतिजनालाई बाँड्न पुग्छ भन्दा 19,000लाई। अनि यो 28,500बाट लट्री गरेर 19,000 जना निकाल्नुहोस्, ठिक छ। र जो जसको नाम निस्किन्छ उसलाई मात्र थप 10 किता दिने हो। त्यसको अर्थ के भयो? 10 कितेले 10 पायो, 20 कितेले 20 पायो, 30 किताभन्दा तलको चाहिँ लट्रीमा डिपेन्ड हुन्छ। जसको लट्रीबाट नाम निस्क्यो, 20 किता त सबैको हो, जस्तो 30 कितेको लट्रीबाट नाम निस्क्यो, यसको 30, 10को मल्टिपलमा बाँड्ने हो कि, यसको नाम निस्केन, ननिस्के पनि 20 त ग्यारेन्टी नै हो नि। यसको निस्क्यो 30, यसको निस्क्यो 30, यसको नाम निस्केन, 20 किता त ग्यारेन्टी हो। धेरै आवेदन दिँदैमा धेरै पर्ने होइन क्या, कुन कुन लेभलमा गएर लट्रीमा पुग्छ त्यसमा डिपेन्ड गर्ने हो।